मिटिङमा अनि तपाईँहरूले सुनिसक्नु भइसकेको छ को कोले रिजाइन गर्यो भनेर, भरे उहाँकै मुखबिन्दुबाट सुन्नुहुनेछ। र रिजाइन गरे तापनि सायद हाम्रो माग हटेको छैन, हाम्रो कार्य अगाडि बढी नै रहनेछ। र त्यसको लागि हाम्रो जुड साहबलाई will be brief us on the latest development, what is happening next भनेर यी कुराहरू राखिदिनको लागि म आग्रह गर्दछु। धन्यवाद साहब हजुर। अनि यो सक्नुभन्दा अगाडि अहिले लास्टमा चाहिँ हाम्रो यहाँ कसैले बोल्नुभयो भने म उहाँहरूलाई बोल्ने समय दिन्छु र लास्टमा हाम्रो जसबहादुर गुरुङज्यूले समापन गर्नुहुनेछ। तर अहिले हाम्रो साफा आउनुहुन्छ होला, त्यस पछाडि उहाँ 11 टु 11:30 भन्नुभएको छ, सायद हाम्रो कार्यक्रम सकिन्छ त्यतिकै भित्रमा र उहाँले आफै राख्नुहुनेछ। त्यति भन्दै हाम्रो मेजर जुड साहबलाई फेरि पनि यो गोर्खालीको बारेमा के कहाँ पुग्यो त अनि अब के हुन्छ त भन्नको बारेमा चाहिँ आफ्ना कुरा राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहे साहब। धन्यवाद।
ल सबैलाई नमस्कार हजुर। मैले साह्रो लामो कुरा गर्दैन, मेन कुरा मात्र गर्छ, किनभने सबैको धेरै के हुन्छ भने जबसम्म हातमा पर्दैन कि हजुर, अब आउनेवाला चाहिँ त्यस्तो कुराहरू धेरै नगरौँ हजुर, किनभने धेरैपल्ट भइसक्यो यो कुराहरू हो कि। कति कति मान्छेले तर मैले चाहिँ भन्दैन हजुर, किनभने जबसम्म आफ्नो हातमा परेपछि हुन्छ भनेर साइन गर्न नगर्दासम्म चाहिँ धेरै कुराहरू नगरौँ हजुर। न छोटो मिठोमा हजुर यो तपाईँहरूले मेरो पहिल्यैदेखि इन्टरभ्यू सुन्नुभयो भने मैले पहिल्यैदेखि के भन्दै थियो भने एमओडीसित चाहिँ हुँदैन, एमओडी र हामी फुटबल खेल्ने रेफ्री एमओडी भएको हुनाले यो केही नभएको कारण हो। यो हाम्रो परराष्ट्र मन्त्री नआइन्जेलसम्म हुँदैन भनेर बारम्बार भनेको। अनि हामीले परराष्ट्र मन्त्री पनि धेरै कोसिस गरेको थियो हजुर, नारायण खड्कादेखि लिएर बिमला राई पौडेलदेखि लिएर नारायण काजी श्रेष्ठदेखि लिएर त्यो सौद भन्नेदेखि लिएर सबैसित कुरा गरेको हामीले, तर उनीहरूले हुन्छ हुन्छ भन्ने भयो। तर त्यो सरकार त्यति बेलाको सरकार चाहिँ हामीलाई मद्दत गर्नेवाला थिएन हजुर, यो कुरा बुझ्नुपर्छ। अनि कहिले कहिले टाइमिङ आउँछ कि हजुर, अहिले नयाँ सरकार आयो हजुर, तर नयाँ सरकार पनि के भएको भने यो सरकार आउनुभन्दा पहिला हाम्रो सुशीला कार्की हुनुहुन्थ्यो, उहाँले एकजना मान्छेलाई खटाएको थियो हजुर, यो गोर्खालीको विषयमा एउटा कुराकानी सबै जम्मा गरेर रिपोर्ट लेख्नु पर्यो भनेर। उहाँको नाम हो आवास पिया भन्ने, पिएचडी गरेको रहेछ केमा भने गोर्खा रिक्रुटमेन्टमा। अनि उहाँले पनि डकुमेन्ट माग्यो, अनि उहाँले पनि तयार गर्यो रिपोर्ट, त्यो चाहिँ बुझायो। अनि अहिले बालेन सरकार आयो हजुर। अनि बालेन सरकार आउने बित्तिकै हाम्रो फरेन मिनिस्टर शिशिर खनाल पर्यो, अनि अहिले लेखापढी भएको मान्छेहरू पर्यो, इङ्ग्लिसहरू राम्रो बुझ्ने पर्यो, अनि कुराहरू चाहिँ अलिकति बुझ्ने मान्छेहरू आएको हुनाले त्यो त त्यो भन्नै पर्दैन, तपाईँलाई देखिरहेछ। र पनि फेरि उहाँलाई एजुकेट गर्नु पर्यो हजुर, होइन हजुर, किनभने उसलाई त केही पनि थाहा छैन, अब गोर्खाली भन्छ। अनि यति साह्रो भ्रम छ भने तपाईँलाई म भन्छु, नेपालमा चाहिँ अलिकति कस्तो छ भने, किनभने पहिला पहिलाको त्यो पावर हुने मान्छेहरू अब यो गोर्खालीले थुप्रो पाएर चाहिँ के के कुरा गर्ने, मलाई कतिले त्यस्तो पनि भनिरहेको थियो। तर हामी भनेको त्यस्तो भनेर मिल्दैन, किनभने हामी भनेको अब ब्रिटिस आर्मी हो, सिङ्गापुर भनेको सिङ्गापुर पुलिस हो, इन्डिया भनेको इन्डिया, आफ्नो आफ्नो हुन्छ नि। हामीलाई किन चाहिँ दजाउने अरूसित, हामी भनेको ब्रिटिस आर्मी, ब्रिटिस आर्मीसित मात्रै दजाउनु पर्ने हामी, किनभने हामी सँगसँगै लड्यो। अनि यसमा चाहिँ अस्ति 8 तारिकको दिनमा एकजना मेजर जनरल साहब आउनुभएको थियो, त्यो किन आएको थियो भनेर मलाई थाहा छ त्यो कुरा, तर उसले चाहिँ गोर्खालीहरू, ऊ पनि अफगानिस्तान कता कता गोर्खाली पल्टनलाई कमान्ड नगरे पनि गोर्खालीसित सम्पर्क भएको हुनाले गोर्खाली र गोरामा केही फरक छैन, they are as good soldier as any British soldier भनेपछि सकिगयो हजुर। तर त्यसमा चाहिँ हाम्रो अन्याय भयो पहिला पहिलाको। उहाँले चाहिँ के भन्यो भने it is a historical legacy, हिस्टोरिकल लेगेसी भनेको पहिलाको त्यो भएको। अनि गोराहरूको फेरि के छ भने पहिला भएको कुरा चाहिँ फेरि त्यसलाई त्यो रिभिजिट नगर्ने, त्यतातिर नजाने भन्नेमा चाहिँ हामीलाई यहाँ अड्किराखेको हजुर, हुन्छ हजुर। अनि अब हामीले त दुईवटा मान्छेलाई भेटाउनु पर्यो हजुर, शिशिर खनाल फरेन मिनिस्टर अनि हाम्रो जन हिली। उनीहरूले बल्ल बोले मात्र हजुर, हामीले त ग्राउन्ड गर्ने हजुर, उनीहरूले नबोल्दासम्म हुँदैन हजुर, जहाँ पनि ठुलो मान्छेले नबोल्दासम्म हुँदैन हजुर। अनि हाम्रो शिशिर खनालजीले आउनुभयो, उहाँले एकदम राम्रो बोल्नुभयो। अनि हाम्रो त्यहाँ टिमहरूले उसलाई ब्रिफ गरेको थियो हजुर, अनि उसले पनि सुन्यो। अनि तपाईँले के बुझ्नुपर्छ भने त्यहाँ चाहिँ अहिले चिफ, उहाँलाई चिफ एडभाइज गर्ने सेक्रेटरी चाहिँ अमृत राई भन्ने छ, उहाँको बुवा पनि फेरि लाउरे रहेछ। अनि उहाँले पनि धेरै मद्दत गर्नुभयो हजुर। अनि अर्को एकजना त्यही खोटाङकै ज्ञानराज राईको उसमै के अरे गणेश पाराजुली भन्ने रहेछ। अनि उहाँबाट त्यो लिङ्कहरू हुनुपर्छ कि हजुर, त्यसै आकाशबाट झर्दैन हजुर। यहाँ मान्छेहरू त अब यहाँ उनीहरूलाई त्यो आफ्नो आफ्नो के के हुन्छ कुराहरू। अनि फेरि यताबाट चाहिँ मैले दिनु पऱ्यो डकुमेन्टहरू, ब्रिफहरू, दुई पेजमा छोटो मिठो ब्रिफहरू, त्योहरू हुँदैछ। त्यो कुरा चाहिँ हामीले बाहिर बाहिर भन्दैन धेरै हामी, किनभने म त त्यस्तो खालको मान्छे होइन हजुर, हामी सफलता गर्नु पऱ्यो नि लास्टमा। गर्दाखेरि उहाँले अस्ति आएर जुममा अनि एम्बेसीले एकदम राम्रो तरिकाले त्यो स्क्रिन पनि मिलाएर त्यो बिचमा राखेको थियो, सबै बोलेको सुन्ने, उता पनि एकदम क्लियर सुन्ने तरिकाले एम्बेसीले मिलाएको थियो हजुर। अनि के भयो भने उहाँले अब के भन्नुभयो भने उहाँले चाहिँ पहिलो सुरुमा यो हाम्रो अब त्यो अलिअलि त भनिहाल्छ हामीसित, हामी दुईवटा देशको यस्तो यस्तो भन्ने कुरा त त्यो त अब नगरौँ धेरै हजुर। तर उहाँले के भन्यो भने यो गोर्खालीको समस्या भन्ने एकदम सिरियसली लिइदिनु पर्यो एकदम। दोस्रो कुरा चाहिँ उहाँले के भयो भने यो चाहिँ इन्जस्टिस छ यसमा गोर्खालीको, त्यो उहाँले इङ्ग्लिसमा भनेको चाहिँ इङ्ग्लिसमा उहाँले भनेको। अनि यसमा फेयरनेस हुनुपर्छ भनेको अब इन्जस्टिस पहिला हामीलाई हुने नहुने कुराहरू भयो, अनि फेयरनेस भनेको अब केही भनौँ न अहिले मिलाउनु पर्छ, यसो एउटै लेभल जस्तोमा केही मिलाउनु पर्छ फेयर भनेको। अनि उहाँले के भन्यो भने यो कुराहरू एकदमै च्यालेन्जिङ छ र पनि यो च्यालेन्जिङ कुरालाई चाहिँ एउटा रेजोल्युसन भन्छ इङ्ग्लिसमा, यसलाई चाहिँ निर्णय गर्नु पर्यो, एउटा छलफलमा आउनु पर्यो, निष्कर्षमा आउनु पर्यो हो कि। अनि आखिरीमा लास्टमा उसले के भन्यो भने जति पनि ट्रिटीहरू, एग्रिमेन्टहरू, सम्झौताहरू चाहिँ नेपालीको हितमा हुनु पर्यो, नेपाली जनताको हितमा छैन भने त्यसलाई फेरि हेरफेर गरेर कि सुधार गर्नु पर्यो कि रद्द गर्नु पर्यो। त्यो अलिकता छड्के के हानेको भने यदि अब भएन भने अरू कुरा पनि हुनसक्छ है। अग्निपथ मार्क 2 भन्छ मैले हजुर, त्यो पुरा गएर त्यता नजाउँ हजुर, हो कि। अग्निपथ भनेको अब तपाईँले इन्डियामा त भइसक्यो अग्निपथ 1। त्यस कारणले गर्दाखेरि उहाँले एकदम त्यो डाइरेक्सन दिएपछि बल्ल हामीले सलड डाइरेक्सन पायो कि हजुर। पल्टन घरमा पनि कमान्डिङ साहबले उसको डाइरेक्टिभ हुन्छ नि त, बल्ल पो अगाडि बढ्छ त होइन, पल्टन कसरी के अरे अगाडि जाने भनेर। अफसोसको कुरा त्यहाँ के भएको भने जन हिली पनि स्वयं आउनेवाला थियो हजुर, पछि फेरि उसको अरू अरू कुरा भएर अहिले त मैले यसो बुझ्दाखेरि त अरू कुरा त रहेछ भनौँ। उहाँ चाहिँ त्यो जुममा आउनुभयो त पहिला बोल्दा बोल्दा नक्सा गइगयो, आवाज त आइरहेको थियो हजुर, फेरि आवाज पनि गइगयो हजुर। अनि म त अलिकति त्यस्तो कन्सपिरेसी थियोरी गर्दैन, तर हाम्रो मान्छेहरू सबैले यो जानी जानी गरेको यिनीहरूले यसो यसो भन्ने कुराहरू आउँछ, त्यो त्यस्तो कुरा नगरौँ हजुर। अनि के हो भने बरु मैले त के भन्छ भने एउटा एमओडीको अफिसबाट ब्याकअप प्लान पनि हुनुपर्ने थियो नि त होइन। त्यो चाहिँ अलिक कमी कमजोरी लाग्यो मलाई, कारण अस्ति 15 फेब्रुअरीमा मैले त्यहाँ विमोचन गर्दाखेरि त मैले अरू प्लान पनि थियो कि यो माइक बोल्ने अर्को माइकको त्यो रेडी गर्नुपर्छ नि त हजुर। त्यत्रो मान्छे आएर भरे बेइज्जती हुन्छ नि त, किनभने एमओडी भनेको एमओडीकै अफिसबाट गर्दाखेरि त भोलि लडाइँमा जाँदाखेरि त ब्याकअप प्लान नभए जस्तो भयो नि त होइन। अनि अब त्यो भएपछि चाहिँ जन हिली चाहिँ यो जुन महिनामा यो 24 तारिक कति तारिक छ शनिबारको दिन चाहिँ हाम्रो एल्डरसटमा आर्म फोर्सेस डे छ हजुर। अनि त्यो मिलाउने को हो भने अहिले उहाँको एलेक्स बेकरमा म अहिले कुरा गर्छु एलेक्स बेकर, किनभने हामी कसले काम गरेछ के गरे त्यो त्यसरी बुझ्नुपर्छ तपाईँहरूले। एलेक्स बेकरले मिलाएको सबै देशभरिको उसले बजेट पाएको छ, हामी पनि गइदिनु पर्यो हजुर, हुन्छ हजुर। त्यो दिनमा
27 आर्म फोर्सेस डे,
27 तारिक हजुर,
27 जुन।
यो जुन महिनाको है हजुर, हामी सबै गएर, किनभने हामीले कसलाई मद्दत यो एलेक्स बेकर भन्ने म अहिले कुरा गर्छु हजुर, उसले चाहिँ त्यहाँ मिलाएर उसलाई चाहिँ एकदम हामीले जोडतोड सहायता गर्नु पर्यो हजुर, हुन्छ हजुर। अब के भयो भने यो जुन महिनामा त अब अरू कुरा हुने कुरा भएन, त्यो आर्म फोर्सेस डेले गर्दाखेरि जुलाई महिनामा चाहिँ स्वयं जन हिली आएर फेरि कुराकानी गर्ने, त्यति बेलामा छलफल हुँदैन हाम्रो, त्यो पछाडि छलफल हुनसक्छ। अनि फेरि जुलाई र अगस्तमा त रिसेस छ नि त, पार्लियामेन्ट सबै बन्द हुन्छ, ब्लक हामी पल्टन घरमा ब्लक लिभ भन्छ नि हजुर, ब्लक लिभ जस्तै हो। सेप्टेम्बर महिनातिर केही छलफल हुन्छ कि भन्ने कुरा हजुर, हुन्छ हजुर। गर्दाखेरि त्यो थियो। तर अफसोस हिजो फेरि जन हिली राजीनामा गर्यो। तर कति मान्छेले भन्छ यो हाम्रो होइन हजुर, त्यो उसको अर्कै कारणहरू छ रिजाइन गरेको, त्यो हाम्रो मामुली कुरा त उसले कहाँ रिजाइन गर्ने, रिजाइन गर्ने कुरै छैन हजुर। तर ऊ चाहिँ गर्दा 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 उसले सुन्न चाह्यो हजुर बल्ल पहिलोपल्ट हो कि। अनि यो मिलाउने चाहिँ अस्ति त्यहाँ नभनौँ, त्यहाँ कुराहरू कति कति त्यो अधिकारीमा चाहिँ के के हुनाले चाहिँ एलेक्स बेकर नै उठेर जुन कुरा मलाई त थाहा थियो तर उसले भन्यो हजुर, किनभने मैले त भनेन, पहिलाको भेटरन मिनिस्टर एलेस्टर कान भन्ने रोयल मेरिन्सको कमान्डिङ अफसर गएर अस्ति यहाँबाट सिधै गएर माउन्ट एभरेस्ट चढेर फर्केर आयो नि त हजुर, कति दिनभित्र होइन। उहाँले चाहिँ गोर्खालीको केही कुरा गर्नुपर्ने छैन, there is nothing to talk about भनेको हो क्या हजुर। अनि उहाँ हेडवे केही पनि भएन हजुर। जब ऊ चाहिँ आर्म फोर्सेस मिनिस्टरमा प्रमोसन भयो, किनभने उहाँको चाहिँ धेरै बहादुरी पाएको रहेछ क्या, मान्छे त एकदम बहादुरी पाएको मान्छे रहेछ। गर्दाखेरि चाहिँ बल्ल अहिले एकजना महिला आउनुभयो, लुइस सान्डर जोन्स भन्ने, उहाँ पनि इन्ट्रेस्ट थिएन हजुर, तर एलेक्स बेकरले फकाएर के गरेर चाहिँ सुन्नुपर्छ, किनभने यतापट्टि चाहिँ फेरि मार्चको 31 तारिकभित्र भएन भने त आन्दोलन सुरु हुन्छ भनेर फेरि सत्याग्रहले वार्निङ अर्डर चिठी दिइसकेको थियो हजुर। अनि होल्ड गर्नु होल्ड गर्नु भनेर चाहिँ मार्चको 16 तारिक मिटिङ भयो हजुर। अब त्यसमा पनि तयार थिएन, त्यो अलिकति धेरै कुराहरू बनाउँछ मान्छेले कति कति, तर वास्तवमा उनीहरू तयारै थिएन, अहिले पनि तयार छैन कि हजुर, किनभने त्यहाँ त्यो भनेको सबै मिलाउनु पऱ्यो नि त, त्यसै आउँदैन नि त हजुर, होइन। त्यस कारणले गर्दाखेरि के भयो भने उसले चाहिँ उसलाई सहायता दिनुपर्छ, उसित मिलेर काम गर्नुपर्छ। ऊ आइदिएको छ, के चाहिँ भनेन भने यदि अब हामीले ओभरै यताउता गऱ्यो भने उसले कुरा गर्न मानेन भने फेरि हामी सजिलो छैन हजुर। आन्दोलन त गर्ने के त होला, प्रेसर त पार्ने होला, तर फेरि लम्बिँदै जान्छ। हामी बुढाबुढी त मरिसकेको हुन्छ कतिजना, हामी पनि अब त्यति उमेर गइसकेको मान्छेहरू, त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो सफलता गर्नु पर्यो भन्ने कुरा हजुर। सो आखिरमा कुरा के आयो भने त्यो अहिले त्यो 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 कन्टेन्ट्समा धेरै नजाउँ हजुर, किनभने त्यो कन्टेन्ट्स जानु लाग्यो भने त्यो कति बुधे के छ भनेर त्यो नगरौँ। तर के हो भने अब त्यो पेन्सन नैको कुरा हो, पेन्सन नभए भए पैसाको कुरा हजुर, एक मुष्ट पैसा, त्यो अहिले एक मुष्टै नभनौँ कि पेन्सनै नभनौँ, भोलि गर्दा गर्दा कहाँ पुग्छ हजुर, होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ के भयो भने त्यति यो गाइडलाइन त्यति दियो, तर अब जन हिली गयो, अनि मलाई एकदमै डर लागेको थियो एलेस्टर कान आउँछ कि भनेर हजुर, त्यसले पनि राजीनामा गर्यो हजुर, त्यो नआउने भयो हजुर, त्यो आयो भने। अनि अर्को त्यहाँ लोर्ड मार्क ल्याङ्केस्टर भन्ने छ हजुर, एपिबिजीको सबैभन्दा त्यो मै हो गोर्खा एक्सपर्ट भन्ने, पहिला इन्जिनियरमा आएर चाहिँ म त थिएन त्यति बेला एट्याचमेन्टमा हजुर, I know everything about Gorkha भन्छ, अनि त्यो हो एउटा हो कि त्यसले हो, त्यसले पनि यो गोर्खाले दिनु पर्दैन अरे, पहिला 15 वर्षको पैसा दिएको झन् लङ रनमा त झन् गोराभन्दा फाइदा छ भन्दैछ हजुर। अनि मैले बारम्बार भन्छ तपाईँले पैसा किन, पैसा त दिएन त हामीलाई त नोकरी गर्दाखेरि, हामीलाई त सेपरेसन फ्यामिली पेन्सन दिएन, त्यो सबै हिसाब गर्नुपर्छ नि त। त्यो 15 वर्षको हामीलाई दियो, अहिले दियो भने गोराबाट त हुँदैन, गोराको त रिसेटलमेन्ट ग्रान्ट दिने बित्तिकै हामीले जितिहाल्छ नि त।
गर्दाखेरि तर हाम्रो साथी मात्रै छैन, दुश्मन धेरै छ क्या हजुर। अनि पावर भएको मान्छेहरू छ हजुर, तर त्यो पावर भएको मान्छेलाई पनि साथी त बनाउनु पऱ्यो नि त फेरि, हो कि? त्यसलाई फेरि दुश्मन त बनाएर भएन हजुर। सो मार्क ल्याङ्करसित पनि अलिकता अब कुराहरू हुँदैछ, why you doing के के भनेर। त्यो अब हामीले के म के कुरा गरेको छ भने भन्दैन धेरै बाहिरहरू, मैले चाहिँ खोजो खोजो कुरा गर्छु के केसित why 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 भनेर, अनि उसले पनि जवाब दिनु पऱ्यो नि त के कारणले भनेर, हुन्छ हजुर। सो अब त्यो भयो, तर अब सक्यो भनेर प्रेसर चाहिँ कम गर्ने होइन हजुर, अब झन् अझै प्रेसर लाउनुपर्छ। अनि अहिले नेपाल सरकारले अडान राख्यो भने यो हुने सम्भावना छ। कारण अब के भयो भने सर्वोच्च अदालतमा अस्ति हामीले त्यो भर्तीको विषयमा रह्यो नि त, हाम्रो समस्या हल्का गरेन भनेर, त्यो पनि एक वर्षसम्म केपी ओलीले रोकेर राखेको हजुर। तपाईँले हेर्नुभयो भने पछि त्यसमा एक वर्षपछि आएको थियो हजुर। अहिले नयाँ सरकारले चाहिँ त्यो फेरि झिकेर लिएर आएर 8 बुँदे राखेको छ। 8 बुँदेमा त कति कुरामा त गोराहरूलाई एकदमै अप्ठ्यारो भयो, यति साह्रो कि त्यो भर्ती हुनेको नोमिनल लिस्ट त नेपाल सरकारलाई दिनुपर्छ नि, नेपाल सरकारलाई पनि नदिँदो रहेछ हजुर। अब चाहिँ एकजना नेपाल सरकारको एउटा लेजन अफसर बस्नुपर्छ हजुर भर्तीमा। फेरि भर्ती हुँदा हुँदा के भएछ, उनीहरूको पनि गुनासो कुरा सुन्नु पऱ्यो नि, जो जो नहुनेहरूको फेरि दुगुर्दा खुट्टाहरू के के भयो होला होइन। अब त्यो ट्रेनिङ गर्दा गर्दा त्यो भिन्दै हो हजुर। इन टर्म्स अफ उनीहरूले गर्दा गर्दा डाँडामाथि डोको लिएर दुगुर्दा गर्दा उसलाई इन्जुरी भयो भने त ऊ त लाइन अफ ड्युटी जस्तो भयो नि त हजुर, लाइन अफ केयरमा जानुपर्छ क्या त्यसमा। अनि हो त्योहरू चाहिँ अब हाम्रो नेपाल सरकारले एउटा राख्नुपर्छ भनेर त्यो अडान राखेको छ हजुर। धेरै राम्रो कुराहरू आयो अझ। अनि ध्यान मेन कुरा चाहिँ के छ भने डाइरेक्टली सरकारलाई भर्ती रोक्नु के भन्न मिल्दैन हजुर। त्यो एक्जिक्युटिभ पावर भन्ने चाहिँ हाम्रो नेपाल सरकारको लाई, नेपाल सरकारलाई चाहिँ हामीले नै कन्भिन्स गराउनुपर्छ हजुर। हामीले पनि भर्ती रोक्न चाहेको होइन हजुर, हामीले भर्ती स्थगित गर्न लागेको हजुर, सस्पेन्ड गर्ने जबसम्म हाम्रो हल्का भनेर उनीहरूलाई प्रेसर एकदमै प्रेसर परेको छ हजुर। हगि भित्रभित्र के भएछ भनेर यिनीहरूले अस्ति एउटा पेपर पनि निकालेछ, नेसनल सर्भिस गराउँदाखेरि फेरि कस्तो खालको सोल्जर हुन्छ, अब त्यो त मोटिभेसनै हुँदैन हजुर। कतिजना त अझै के भएछ भने कन्सियन्सियस सोल्जर रे, I don't go and kill people, I don't want kill भन्न कन्सियन्सियस सोल्जर भनेर चाहिँ क्या एउटा रिपोर्टै आएछ। त्यो तरिकाले भर्ती गऱ्यो भने त फेरि ट्रेनिङमै अब कतिजना फेल हुन्छ होइन, दुगुर्न सकेन। अब त्यो त ट्रेनिङ भनेर पैसा लाग्छ नि सबै कुराहरू। अनि अहिले पैसा नभएर उनीहरूले चाहिँ अब आर्मी इन्क्रिज भन्दाखेरि पैसा दिएन नि त हजुर, वेलफेयरमा फेरि डुबाइदियो लेबरले, यता पैसा नदिएर चाहिँ अब यो तरिकाले मैले के अरे एमओडीलाई चलाउन सक्दैन भनेर राजीनामा गरेको हजुर। त्यो गोर्खालीलाई फेरि भतम भुतुम गरेर भनेर होइन हजुर, हाम्रो कतिजना मान्छेले कन्सपिरेसी थियोरी गर्छ, त्यो अर्कै कुरा हो हजुर। र पनि ऊ गए पनि अर्को जाबस भन्ने ऊ पनि एक लाउरे हो, उसको के हो भने अब नानी छाम्नुपर्छ हजुर। हामी फेरि नयाँ मान्छे आउने बित्तिकै उसलाई गोर्खालीको प्रो ओ अगेन्स्ट छ क्या हजुर, ठुलो मान्छे फेरि प्रो र अगेन्स्टमै हुन्छ हजुर फेरि त्यहाँ। अनि प्रो छ भने त राम्रो हो हजुर, अगेन्स्ट छ भने फेरि त्यसलाई फेरि यसो भेटभाट गरेर के गरेर अब मानिलिउँ न। अब अहिले नाइजल फराज छ हजुर होइन, अब नाइजल फराज त तुरुन्तै त आउँदैन। अब 2027 साल, सरी 29 सालसम्म पछाडि चाहिँ चुनाव, तर त्यो समयसम्म त अहिले गऱ्यो भने त नाइजल फराजले जित्ला, तर फेरि 29 सालसम्म त नाइजल फराजमा त्यो 5 मिलियन पाउन्डले के के आएछ नि त, उसलाई पनि आरोपहरू होइन। अनि त्यस कारणले गर्दाखेरि भोलि तर ऊ आउन सक्छ, अनि हामीले उसलाई साथी बनाउनु पर्छ हजुर। हामीले पहिला पनि 2-3 वर्ष अगाडि भेटेको, त्यसले उसमा पनि टोकेछ, गोर्खाली भनेको भिन्दै भनेछ उसले हजुर। Gorkhali are different, they serve this country and they have every right, and why is this पेन्सनहरू sort out भएछैन भन्छ। तर फेरि अपोजिसन भन्छ कि हजुर, पावरमा आएपछि फेरि अर्कै हुन्छ हजुर। सो कुनै विश्वास गर्न मैले त कसैलाई पनि ट्रस्ट गर्दैन कि हजुर, जबसम्म लेखितमा हुँदैन, हातमा पर्दैन हजुर। लो अब हुनेवाला छ, अब हुनेवाला छ भनेर धेरै कुराहरू नभनौँ। मेरो श्रीमतीले कहाँ कहाँ सुनेछ, अघि राति फोन गरेछ, पैसा हुनेवाला छ अरे नि त बुढा भनेर सोधेछ अघि। अब त्यो त अलिक कहानी भनेर होइन, तेरो बुढाबाट सुन्नु बरु अरूबाट नसुन्नु धेरै भन्ने कुरा हुन्छ हजुर। सो यो एउटा जानकारी हो तपाईँलाई एक्ज्याक्टली के हुँदैछ भनेर। मैले चाहिँ धेरै बढ्ता कुराहरू गर्दैन, सो तपाईँहरूलाई अब थाहा छ। अनि त्यो त्यहाँ चाहिँ के भयो भने त्यो एम्बेसीमा चाहिँ मान्छेहरू नगइदिनुहोस् भनेको हो हामीलाई होइन। त्यही भएर अरू त फेरि गएको थियो, अब त्यो के कारणले गयो थाहा छैन। तर एमओडीमा किन हाम्रो मान्छे गएको भने त्यो एमओडीले देखोस् भनेर हो क्या हजुर। हामी त हराएको छैन है, we still here भन्नलाई एमओडीको अगाडि चाहिँ त्यो कारणले गयो। किनभने हामीले यो क्याम्पेन म्यानेजर पहिला जोएना लामलीसित हिँडेको पिटर क्यारल भन्ने छ, उसको कम्पनी छ हजुर। उसित पनि गएर हामी एक घन्टा बसेको, how do we move forward, let them know that you still there, still shouting हुन्छ। त्यो त्यस कारणले गर्दाखेरि त्यो धेरै कुराहरू आउँछ, कति मान्छेले सम्पर्क गर्नुपर्छ भनेर त्यो त साध्य छैन हजुर। र पनि मलाई लाग्छ at the end of the day चाहिँ यो हुन्छ। अब के हुन्छ भने कतिमा हुन्छ भन्ने कुरा हजुर। हामीले अब जति हाम्रो सरकार बलियो हुँदै गयो भने हामीले चाहिँ अडान राख्न सक्छ र। अनि अहिले नभनौँ हजुर यति यति नभनेर, किनभने अर्को कुरा के छ भने अहिले नै कता कता भनिदियो भने त हाम्रो त फेरि बार्गेनिङ पावरै गयो नि त। तास खेल्दै त अब पहिले नै आफ्नो ह्यान्ड बताइदियो भने त होइन। त्यस कारणले मैले चाहिँ के भनेको छ भने पहिला सुरु उनीहरूले बोलोस् त्यो कति भनेर, त्यसको बाद no we don't want we want, त्यही हो हजुर। तर कति भनेर नभनौँ हजुर। अहिले at the end of the day चाहिँ फेरि त्यहाँ गएर हामीले यस भन्न पनि मिल्दैन, त्यो सबै ओके भनेर फेरि आएर फेरि आफ्नो आफ्नो संस्थालाई भन्नु पऱ्यो नि त हजुर। तपाईँहरूले यहाँ भनेर यस्तो भन्छ ल के हो भनेर, अब बहुमतले चाहिँ ठिकै छ भन्यो भने हामी गरौँला। त्यो त फेरि हामीले गएर डिसिजन गर्ने होइन कि त्यहाँ हजुर। हामी त सबैको लागि बोलिदिएको, एन्ड then बोलेपछि चाहिँ फेरि सरसल्लाह गर्नु पऱ्यो। सरसल्लाह गरेर चाहिँ बल्ल सहमति छ भने अनि बहुमत छ भने चाहिँ we agreed हुनसक्छ, ओ अब not agreed हुनसक्छ, हुन्छ हजुर। त्यस कारणले त आउने दिनमा अब हेरौँ। तर मलाई त यहाँ बोलाएको चाहिँ 2016 सालले रिपोर्ट लेख्ने यताउता भनेर सत्याग्रहले बोलाएको, सत्याग्रहले फेरि हङ्गर स्ट्राइक गर्ने उनीहरू त्यो त्यति साह्रो म त्यतातिर छैन। अनि सत्याग्रहले मैले भनिसकेको छु अब यो लम्बेर गयो, मलाई यहाँ छोटा अवधिको लागि बोलाएको 10 वर्ष भइसक्यो हजुर, 2016 सालदेखि है। अब रिपोर्ट लेख्दा के लेख्दा सबै तयार गरेर त्यो दिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो लम्बेर हुँदैन। अनि उनीहरूले भनेछ हाम्रो मान्छे मरिसक्यो अब होइन। अनि अहिले एउटा डिटेल मागेको थियो हामीले, हाम्रो मान्छे लाउरेहरू विडोहरू कतिजना छ भनेर, त्यो कति कति भनेर दिन मानेको थिएन हजुर। तर अहिले दियो हजुर। अस्ति 8 तारिकको दिन चाहिँ मलाई यो डाटा चाहिन्छ, यो डाटा चाहिन्छ भनेको डाटाहरू आयो हजुर, हुन्छ हजुर। अब अहिले हाम्रो पेन्सनर विडो गरेर 10,000 पनि छैन हजुर, 10,000 पनि छैन हजुर, 9,700 कति छ हजुर। अब त्यही पनि अब त फेरि हरेक वर्ष मर्दैछ हजुर, किनभने उमेरले गर्दाखेरि होइन हजुर। उमेरले गर्दाखेरि त अब उमेरले त कसैले पनि पर्खिन्न हजुर। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ उता ठेल्नेवाला छ। अनि छिटोभन्दा छिटो गरिदिएमा, किनभने यो चाहिँ फेरि 97 साल भन्ने होइन हजुर, तपाईँहरू सबैले बुझ्नु पर्यो। यो कसको लागि हो भने जो गोर्खाली 48 सालदेखि भर्ती भएको 30 सेप्टेम्बर 93 सालसम्म भर्ती भएको लागि मात्र हो हजुर, 97 साल होइन हजुर। 97 साल पछाडि पाएको पनि एक्चुअली गरेर त घाटै घाटा भइरहेछ मान्छेलाई होइन। यो त गोरालाई के भएछ भने 97 साल पछाडि त पुरा गोरा बारा पाएछ भन्दैछ क्या यहाँ त। त्यस कारणले 97 चाहिँ होइन, 93 सालसम्म भर्ती भएको, 1 अक्टोबर 93 सालदेखि भर्ती भएको मान्छे चाहिँ गोरा बराबर छ फेरि हजुर, 97 होइन हजुर। सो तपाईँहरूले के भन्छ भने no, it's nothing to do with 97। 97 is only when we left Hong Kong. अनि त्योभन्दा पहिला कि हामी ब्रिटिस आर्मी होइन भनेर त्यो पनि कुरा भइरहेछ। किनभने उनीहरूले चाहिँ हामी फेरि ब्रिटिस आर्मी हो कि होइन भन्दाखेरि अन्कानाइरहेको छ हजुर। हामीले लेखितमा मागेको छ। हाम्रो हेमिस एडम त्यो सिग्नलको बुढो अहिले प्यारालाइज भएको, अलिक उसको बिमार धेरै भएर हिजो चाहिँ डाइरेक्ट एकछिन कुरा भयो। अनि उहाँले दुईपल्ट चिठी लेखिसक्यो, अझै ब्रिटिस आर्मी not भनेर जवाब दिएछैन हजुर। पहिला पहिला उसले चाहिँ लेख्दाखेरि चाहिँ okay we looking into it के के भन्थ्यो नि, दिएको छैन हजुर। अनि हामीले कागज पत्र पनि पाएको छ अहिले कि यो गोर्खालीको भर्तीको विषयमा चाहिँ यति साह्रो सेन्सिटिभ छ, त्यो कागजपत्र 20 वर्ष पछाडि पनि रिलिज गर्न मिल्दैन भनेर आएको छ। अब के के लुकाउने हजुर होइन, केही न केही लुकाउनु लागेको छ होला। एनिवे त्यो चाहिँ अलिकता बढ्ता कुरा हो। त्यो मेन कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। तपाईँले केही सोध्न छ भने भन्नुहोस् अहिले नै।
अनि अर्को प्रोग्राम हामी गइहाल्यो हजुर। केही छ हजुर? ल thank you हजुर। ल।